बझाङका बाघ रविन्द्र ढाँटले आज नेपाललाई विश्व स्तरमा चिनाएका छन्। अस्ट्रेलियाका कासिफलाई काँसी पुर्याएर रोड टु युएफसीको सेमी फाइनल जितेका छन् र फाइनलमा प्रवेश गरिसकेका छन् र पहिलो नेपाली रविन्द्र ढाँट बनेका छन् रोड टु युएफसीको सेमी फाइनल जित्ने र फाइनलमा पुग्ने। योभन्दा पहिला कुनै पनि नेपाली रोड टु युएफसीको सेमी फाइनलसम्म पुगेकै थिएन। र रविन्द्र ढाँटबाट हामी नेपाली सबैले एउटा कुरा चाहिँ के सिक्न पर्छ भने हामीहरूले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। किनकि हामी सबैलाई थाहा छ रविन्द्र ढाँटले इन्डियामा जामी काम गर्ने गर्थे। न त रविन्द्र ढाँटसँग धेरै पढाइ लेखाइ नै छ, न त कसैको सपोर्ट छ, तर पनि आज रविन्द्र ढाँटले विश्व सानो आफूलाई मात्र यानि रविन्द्र ढाँटलाई मात्रै नचिनाएर पुरा सिङ्गो नेपाल देशलाई चिनाइराखेका छन्। र चिनाउन त नेपालको क्रिकेटले पनि नेपाललाई दुनियाँभरि चिनाइराखेको छ, नेपालको फुटबलले नै चिनाइराखेको छ, तर 6 बलमा छक्का हानेर होइन, आफ्नो ज्यानको बाजी राखेर लात र घुस्सा खाएर आफ्नो शरीरबाट रगत निकालेर नेपाललाई चिनाइराखेका छन् रविन्द्र ढाँटले। साँच्चै नै बझाङका बाघ भनेर भन्थे, आज मलाई पनि विश्वास भयो कि बझाङका बाघै रहेछन् रविन्द्र ढाँट। र केही समय अगाडिसम्म अस्ट्रेलियाका कासिफले नेपाल भनेको के हो, रविन्द्र ढाँट को हो भनेर मजाक उडाइराखेका थिए नेपालको र रविन्द्र ढाँटको। आज रविन्द्र ढाँटले देखाएका छन् अस्ट्रेलियाका कासिफलाई काँसी पुर्याएर नेपाल भनेको के हो, नेपाली भनेको के हो र गोर्खाली भनेको के हो भनेर बझाङका बाघ रविन्द्र ढाँटले देखाएका छन्। अस्ट्रेलियाका कासिफलाई काँसी पुर्याएर यति धोबी हाने कि सोच्न पनि सक्दैन कासिफले, किनकि रविन्द्र ढाँटलाई कमजोर सम्झिराखेको थियो अस्ट्रेलियाको कासिफले, तर यति धोबी हाने बझाङका बाघ रविन्द्र ढाँटले आज अब आजदेखि लगायत कहिल्यै पनि अस्ट्रेलियाका कासिफले नेपालको बारेमा र रविन्द्र ढाँटको बारेमा कहिले पनि नराम्रो भन्ने छैनन् र नेपाललाई र रविन्द्र ढाँटलाई अरू कुनै फाइटमा फेस हुँदाखेरि कहिले पनि कमजोर सोच्ने छैनन्, धोबी नै खाएका छन्। रविन्द्र ढाँटप्रति एकदमै एउटा गर्व लागेको छ आज म लगायत सिङ्गो नेपालीलाई गर्व गराएका छन्। लगायत कहिले पनि नेपालीहरूले हामीहरूले चाहिँ पढाइ छैन, हाम्रो कोही मान्छे छैन, हामीले गर्न सक्दैनौँ भनेर कहिले पनि नसोच्नु भनेर एउटा सन्देश पनि दिएका छन् रविन्द्र ढाँटले। किनकि यी रविन्द्र ढाँटसँग बझाङका बाघ भनेर भन्छौँ नि हामी, यिनीसँग न त पैसा थियो, न त पढाइ थियो, न त त्यति तागत नै थियो। पहिला इन्डियामा गएर गिटी बालुवा बोकेर बत्ती पोलको लाइनको खम्बाहरू बोकेर मेरो काँध चाहिँ जहाँ हुनुपर्ने हो त्यो ठाउँमा नभएर तल झरिसकेको छ। मेरो गिटी बोक्दाखेरि टाउको यस्तो दुखो भनेर कति गुनासो गर्थे अस्तिसम्म, हामीहरू सबैलाई थाहा छ। चाह्यो भने मान्छेले के गर्न सक्दो रहेछ। र हामी करोडौँ नेपालीलाई एउटा सन्देश पनि दिएका छन् रविन्द्र ढाँटले कि नेपालीले चाह्यो भने, नेपाली मात्रै नि मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भनेर। हामीहरू भन्छौँ नि हामीसँग पढाइ छैन, हामीसँग सपोर्ट छैन, हामीसँग पैसा छैन, हामीले के गर्ने भनेर भन्छौँ। मान्छेले चाहे जे पनि गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण दिएका छन्। किनकि हामी नेपालीमा हामीहरूले सक्दैनौँ, हामीसँग पैसा छैन, हामीहरूसँग सपोर्ट भएन, हामीहरूसँग पढाइ भएन भनेर भन्ने गरेका छौँ नि हामीहरूले। तर हामीहरूले चाह्यौँ भने एउटा बाटो लियौँ भने जे पनि गर्न सक्दा रहेछौँ भनेर सिकाएका छन् बझाङका रविन्द्र ढाँटले। आज हामीहरूले पनि बुझ्न पर्छ कि हामीहरूले पनि जे पनि गर्न सक्छौँ भनेर। केही समय अघिसम्म बझाङका बाघ रविन्द्र ढाँटले चाहिँ इन्डियामा गिटी बालुवा बोक्दा सोचेका थिएनन् होला कि मैले पनि मेरो नाम दुनियाँले लिन्छ र म लगायत मैले चाहिँ एउटा नेपाललाई नै पुरा दुनियाँमा चिनाउँछु भनेर कहिले पनि सोचेका थिएनन् होला। तर उसको मिहिनेतले गर्दा आज उसले आफ्नो मात्रै नाम नभएर देशको नाम पनि कमाएका छन्। र नेपालको लागि साँच्चै नै खुन पसिना चुहाएर चाहिँ देशलाई चिनाउने भनेको बझाङका यिनै रविन्द्र ढाँटले हो। किनकि हामीहरूसँग धेरै स्पोर्टहरू छन्। अहिलेको टाइममा सबैभन्दा फेमस भनेको नेपालको क्रिकेट हो। नेपालको क्रिकेटमा पसिना र रगत बगाउन पर्दैन, एउटा ट्यालेन्ट मात्रै बगाए हुन्छ। र रविन्द्र ढाँटले देशको लागि खुन पसिना रगत सबै बगाएर भनेर भन्छन् नि त, खुन पसिना बगाएर देशलाई चिनाएको भनेर रविन्द्र ढाँटले पनि खुन पसिना बगाएर चाहिँ देशलाई चिनाएका छन्। यो आपद विपद परेको टाइममा पनि।